अब अहिले ड्राइभरलाई उहाँ झ्यालबाट फेरि खस्याएको कुरालाई पनि लिएर आएर के हो भन्न थालिसक्यो बिचरा।
त्यही त, अब ड्राइभर उहाँ खस्दा अब युवराज सफलले खसाले भन्ने पक्षहरू पनि केही छन्, केही पक्षहरू त बाहिरी चलखेल भयो, बाहिरी शक्तिहरू आए।
त्यही त, मान्छे हिँड्दै गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ होइन, लड्न सकिन्छ, यसो पत्थरबाट सकिन्छ नि त। एउटा मान्छे एक्सिडेन्ट भयो, लड्यो होइन, त्यो सिसिटिभी फुटेज पनि आइसकेको छ, त्यसमा कुनै केही छैन होइन। भनेपछि अब त्यही कुरालाई पनि लिएर अब त्यो अनेक
अझ केही पक्षले त केसम्म पनि अब सामाजिक सञ्जाल मैले यसो हेर्दै थिएँ, कमेन्ट गरिरहेको थिएँ भने यो रवि लामिछानेकै अर्को नौटङ्की हो, यसले सहानुभूति बटुल्नलाई अर्को काम गर्यो, आफ्नै ड्राइभरलाई खसालिदियो सम्म पनि भन्न भ्यायो नि। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
कस्ता बुद्धु मान्छेहरू रहेछन्। सानो भुटी बटुल्नुको लागि रवि लामिछानेले ड्राइभर खसाल्छ यार, आफै खोजिदिन्छ नि होइन। मलाई मारे हजुर, पिट्न आयो हजुर भनिदिन्छ। यहाँ त्यस्ता सानो भुटी बटुलेर चाहिँ नि संसद भएका धेरै छन् यहाँ, हाम्रो आँखाले देखे हामीले बनाएका छैनन्, छन् नि सानो भुटी बटुलेर जनताको सिम्पथी बटुल्नु च्याम्पियन छन्। तर रवि लामिछानेले त्यस्तो गर्दैन, अरूले गरे होइन, आफै खोजिदिन्थे नि उनीहरू होइन। ल म चाहिँ भोट माग्नको आशा गर्छु, त्यहाँबाट आइज मलाई पिट होइन, मलाई झ्यालबाट खसाल्दे अनि मेरो खुट्टा भाँचिन्छ हजुर, मलाई आएर हेर्नुहोस् पिटे, यहाँ चितवनमा बस्दैन मलाई त हजुर लखट्न खोजेँ मार्न खोजेँ भनेर भनिदिन सकिँदैन। सानो भुटी बटुल्नकै लागि गरे हो भने कस्तो बुद्धि नभएका मान्छे हुन्छन्, कस्तो सानो सोच भएका मान्छे हुन्छन्। खुट्टा तान्न पाएँ र यसलाई पछार्न पाएँ भनेदेखि किन त्यतिसम्म हदसम्म गिर्न सक्छन् यार।
त्यही त, अब विशेष गरी अझ रविलाई अर्को आरोप के पनि आउँछ भने तपाईँहरू जो सपोर्टर हुनुहुन्छ विशेष गरी होइन, तपाईँहरूलाई चाहिँ नि साइबर स्यालको उपमा दिइन्छ,
हामी म अरूले जेसुकै भन्नुहोस्, रविको सपोर्टर, रविको झोले, रविको सपोर्टर, रविको समर्थक भन्नुहुन्छ। रविको समर्थक सपोर्टर होइन, रविको समर्थक सपोर्टर भन्दा पनि सत्यको सपोर्टर हो, सत्यको समर्थन गरे हो।
राम्रो कामको समर्थक।
हेर्नुहोस्, सत्य जुन रविले बोलेका एजेन्डा, रविले गरेका भनौँ न एउटा गर्न खोजेका कामहरू होइन, र उनको एउटा भिजन, उनको युवा, उनको जोस र उनको चाहिँ एउटा सामाजिक टेलिभिजनमै कार्यक्रमहरू गर्दा गर्दै पनि धेरै चाहिँ भनौँ न राजकोटमा अस्पताल बनाउनेदेखि लिएर धेरै काम व्यक्तिगत त हुन्छन्, दुईवटा स्वास्नी, तिनवटा स्वास्नी, चारवटा स्वास्नी, गर्लफ्रेन्ड बोय कसका छैनन्, कसका त्यो सोध्ने पत्रकारको फेरि सोध्दा न तपाईँको कतिवटा छ, कहाँ कहाँ राख्नु भएको छ, कहाँ कहाँ राख्नु भएको छ तपाईँले? उसका पछाडि एउटा क्यामेराम्यान पठाएको हुन्छ, बिहान कुन बेला भेट्छ, दिउँसो कोसँग भेट्छ, फोन कोसँग गर्छ होइन। सोध्ने पत्रकारलाई चाहिँ एक फेरि तेरो चाहिँ एक फेरि के छ भने हेर्नुहोस्, संसारमा ऐना हुन्छ नि, ऐना, ऐना आफूले हेर्ने ऐना, ऐनामा आफ्नो अनुहारभन्दा चरित्र देखिन्थ्यो भने कसैले पनि ऐना हेर्ने थिएन क्या, कसैले पनि ऐना हेर्ने थिएन। को सही छ?
तर यहीँनिर तपाईँ एउटा विश्लेषक पनि को रूपमा पनि पहिचान तपाईँको छँदैछ, तपाईँले दुर्गा प्रसाई फेरि हात धोएर उनको पछाडि लाग्नुको पछाडि चाहिँ के देख्नुहुन्छ?
दुर्गा दाई यार, दुर्गा दाईलाई फोन गर्दा मन लाग्छ मलाई कहिलेकाहीँ। दुर्गा दाई हात धोएर लाग्यो होइन, दुर्गा दाईले अब ब्याङ्कको त्यो लोन सोन उनको कति अरब सरबको थियो क्यारे, अब यताउति गरेर आफ्नो अलिअलि तिरे जस्तो गरेर जनतालाई उचालेर हाराहुरो गरेर राजा साजालाई पछो लिएर आएर अब चाहिँ नि ब्याङ्कको चाहिँ लोन मिना भयो भनेदेखि होइन ट्याक्क लाएर आफ्नो पनि यता हुन्थ्यो भनेर चाहिँ बिचरा चाया थाप्या हुन्, बल्छी थाप्या हुन्, बल्छी थाप्या हुन् नि हो नि, त्यो त प्रश्नै भइसक्यो नि होइन।
चाखे नै थाहा पाए हुन्।
भनेपछि अब त्यो
तर त्यो उनले जुन जनताहरूमा विशेष गरी लघुवित्त पीडितहरूमा जुन आश्वासन बाँडिरहेछन् नि, यदि उनले बाँडेको आश्वासन पुरा गर्न सकेनन् भने भोलि त झन् कायापलट एकदम भयावह स्थिति आउने सम्भावना देखिन्छ। किनकि उनीहरूले लघुवित्तमा लोन नतिर्ने होइन, ब्याज नतिर्ने, अब आफ्नो पैसा पनि नदिने, अब दिँदैनौँ भन्ने, भोलि लघुवित्तले आएर सबैको घरहरू चाहिँ नि लिएर जाने अवस्था आयो भने त के हुन्छ यहाँ देशमा?
के हुन्छ नै त्यही। अनि त्यो बेलामा दुर्गा प्रसाईले अनि अस्पताल बेचेर तिर्दिन्छन् रे, तिर्दिन्छन् रे अस्पताल बेचेर।
जनताहरू सचेत हुनु जरुरी छ यतिखेरै।
लघु वित्तबाट मरेको मान्छे भनेर उनले चाहिँ कहिलेकाहीँ आफ्नो अन्तर्वार्तामा देखाउँछन्, त्यो लघुवित्तको कारणले आत्महत्या गर्यो, लघुवित्तको कारणले चाहिँ यो यसो यो पीडा, तिनले लघुवित्तको कारणले यिनलाई समस्या परेको कारणले हेर्नुहोस् दर्शकहरू, यो क्यामेरा सबै मैले प्लेन चढाएर ल्याएको हजुर, तै पनि खिच, यी मैले लघुवित्त चाहिँ यहाँ चाहिँ छ नि, यी यहाँनिर ए भाइ हो, अँ भाइ, ए भाइ ल मैले दिएँ भाइ, यो मैले नै ल्याएको काठमाडौँबाट प्लेन चढाएर मैले नै ल्याएको नि, यिनीहरू खिच्छन् ल, यिनी पीडित परे, यिनको छोरो मऱ्यो, यिनको पोइ मऱ्यो लघुवित्तको कारणले होइन, यिनको परिवारले आत्महत्या गर्यो, यिनी खान नपाएका छिन्, यिनलाई मैले लघुवित्तको ऋण तिर्दिएँ भनेर कहाँ भनेका छन्? पाँचजनाको तिर्न सक्छन् नि, अरबौँपति चाहिँ ब्याङ्कबाट ऋण ल्याए मान्छेले दुईजनाको तिर्न सक्छन् नि, एकजनाको मैले तिर्दिएँ भनेका छन् उनले। ठुलो कुरो गर्ने, जनतालाई उकास दिने, ऋण खाएपछि तिर्नु पर्दैन यार, ढिलो चाँडो तिर्नुपर्छ भन्नुपर्छ, ऋण खाएपछि तिर्नुपर्छ हेर्नुहोस् होइन। अनि राजालाई चाहिँ नि च्याके थापना गर, उतातिर गएर होइन, त्यहीँ झापा जिल्लामा चाहिँ मेचीमा राजा लगाए होइन, राजा कसरी के भन्ने कुरो जनताले बुझेका छन् क्या।
बुझेका छन्। मैले त्यही बेलामा भनेको थिएँ, अबको 20 दिनपछि राजाको खुलेर विरोध गर्दै हिँड्ने यही दुर्गा प्रसाई हुन्छन्, विरोध गर्छन् यिनले। अहिले त त्यहाँ त्यो बेला ल्याएको पनि थिएन, ल्याउने कोसिस गरिरहेको थिएँ, आउने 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 भन्ने भइरहेको थियो। अथवा परिवार आउनु, पारस मात्रै आउने हो कि होइन, पारस मात्रै आउने हो कि होइन, अथवा चाहिँ राजपरिवारै आउने हो भन्ने कुरा भइरहेको त्यो बेला भनेको थिएँ। राजा परिवार आयो भने पनि होइन 15-20 दिन 22 दिनपछि महिना दिनपछि सबभन्दा ठुलो राज परिवारको राजाको विरोध गरेर हिँड्ने, राजाको खोइरो खोज्ने कहाँ रहन्छ त्यो स्याल, भाइ के भयो के हो नि त भनेर चाहिँ भन्ने तिनी नै हुन्छ भन्ने थिएँ। अहिले अहिले अलिअलि अलिअलि रूपमा गाली गर्न थाल्छ कि ती चाहिँ तपाईँको झुम्काभन्दा उतापट्टि त्यो इनरुवामा त्यत्रो कार्यक्रम हो त, त्यहाँ पनि राजा गयो त, त्यो पनि झापाकै सिमाना बोर्डर होइन र, त्यहाँ किन नगएको के अरे त्यो दुर्गा प्रसाई, त्यहाँ केशरबहादुर विष्ट। अनि यिनीहरू चाहिँ यो अनि राजै चाहिन्छ राजा हो भनेर भनेर हिँड्या भएदेखि राजालाई मैले मेचेमा ल्याएँ भने मान्छे, अनि मेचेमा ल्याउनु गएको मान्छे त्यो सुनसरीमा किन नगएको?
होइन, उनले त आफ्नो अभिव्यक्तिहरू समय समयमा बदल्न थाले। उनले राजा चाहिन्छ मैले भनेको होइन कि राजा पनि जनताको माझमा आउनुपर्छ भनेको हुँ भन्न थालेका छन् अहिले।
त्यो पनि सही कुरा हो। प्रचण्ड मर्या बेलामा त क्रिया बस्छु हजुर भने मान्छेले नि कहाँ त्यसो भने मैले, तपाईँ त्यसो भने मैले होइन, तपाईँ दालको छोरो म चाहिँ के अरे उसको छोरो, मैले त्यसो भने अब तपाईँ मर्या बेला म किन चाहिँ के अरे क्रिया बस्ने पनि भनिदिन्छ, आइरहेछ होइन, उनको ठेगान छैन क्या। भनेपछि पैसा भएर मात्रै हुँदैन होइन। अब म पनि झापा धेरै धेरै बसेको मान्छे, झापा बिर्तामोड धेरै बसेको मान्छे। उनी त अझ झापाबाट पनि स्कुलबाट रेस्ट्रिक्टेड भएर बिचरा यता सुरुङ्गातिर आएर, सुरुङ्गा माइदार कतातिर आएर चाहिँ बिचरा पढ्नु भएको उहाँ होइन। मान्छु उहाँको आँटलाई मान्छु, उहाँको हिम्मतलाई मान्छु, उहाँको जोसलाई मान्छु, उहाँले बोल्न सक्ने त्यो भाइ भनेर भन्ने मान्छु म त्यो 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 चिजको उहाँको फ्यान हो। तर जनतालाई अराजक, अरबौँ रुपियाँ ऋण लिने, करोडौँ खर्च गरेर शून्य मुन्ड पाल्ने, अनि के भनौँ न अलिकति चाहिँ भनौँ मिडियाका साथीहरूलाई प्लेन चढाएर लाने, अरबौँ ब्याङ्कबाट ऋण लिने, करोडौँ खर्च गरेर चाहिँ नि आफ्नो क्रेज बनाउने मान्छे पठाउने होइन। अनि त्यसपछिबाट चाहिँ नि यहाँ के अरे ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने अर्कालाई भोलि उनले
भनेपछि उनी पनि एउटा सेन्टिमेन्ट क्याच गर्ने हिँडेका व्यक्ति हुन् भन्दा फरक परेन।
हो उनको पहिला पहिला देखाएको थियो हाम्रो ज्ञान शाही, हाम्रो अरू अरू त्यस्ता थिए नि त। यही जनताले है यसो गऱ्यो भनेदेखि यसो गर्दा हुँदो रहेछ भन्ने थाहा पाए, सेन्टिमेन्ट क्याच गर्ने, उनीहरूलाई सल्लाह दिने पनि फेरि त्यही बेलाको अलिअलि एक दुईजना म देख्छु, त्यही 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 ताकाका 3-4 वर्ष अगाडि ताकाका एक दुईजना सल्लाह दिनेहरू पनि छन्। अब त्यही भएर चाहिँ अरूको प्रयोग नहुने हो होइन। मैले भने नि म
अब हाम्रो देशको राजनीतिक माहौल चाहिँ कतातिर जाला? तीन ठाउँको उपनिर्वाचन पछाडि के होला? तपाईँले चाहिँ के देख्नु भएको छ?
3 ठाउँको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले जित्नुपर्छ, जित्छन्। रविले त अब मैले त अरूले भनेका छन् 10-12 हजार भोट कम ल्याउँछ भनेका छन्, मैले चाहिँ 4,000 भोटले बढी जित्छ भनेको छु। किनकि पहिला 20,000 भोटको अन्तरले जित्या हो, 20,000 अरूले भन्दा 20,000 भोट बढी ल्याएको मतान्तर होइन। अनि अहिले चाहिँ नि अब 20,000 भन्दा पनि अलिकति पहिलाको भन्दा पनि 4,000 बढी भोटले चाहिँ के अरे जित्छन् र जित्नुपर्छ भनेको छु। जितेपछि उनी गृहमन्त्री एकपटक हुनैपर्छ। हेर्नुहोस् उनी हेर्नु रविलाई किन गाली गर्ने यार, दुर्गा प्रसाईले रविलाई किन गाली रहने, अरू अरू मान्छेले रविलाई किन गाली रहने, नागरिक सागरिकता भनिरहन्छ नि त, आमा के भन्नुहुन्छ। उनी 32 दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले चुनाव जितेर भोट गनेर 32 दिन गृहमन्त्री पनि भए, उप प्रधानमन्त्री सहितको गृहमन्त्री हुँदाखेरि उनले एक दिन गृहमन्त्री भएको अथवा उप प्रधानमन्त्री भएको पदको फाइदा उठाए। नागरिकता भने त्यही सिडिओ, प्रहरी, प्रशासन सबै उनकै हातमा थियो, उनको आदेशमा हुन्थ्यो। उनले त्यो फाइदा लुकाउन सक्थे, दबाउन सक्थे, होइन भन्न पार्न सक्थे। हेर्नुहोस् अमेरिकाबाट भन्छन्, अमेरिकाबाट परिचालित, अमेरिकाको चाहिँ नि छत्र छाया भइदिएदेखि त यार यस्ता सानातिना झिना मसिना तिनी हजुर भन्ने खालका नेता सेतालाई उहिले भुटिदिइसक्थे, उहिले सुधारिसक्थे थाङ्नामा। अमेरिकाको पावर भए, अमेरिकाबाट परिचालित भए है भ्लादिमिर के अरे जेलेन्स्की सुलेन्स्की भन्ने अन्य अब ती जो जो रविलाई विरोध गरिरहेछन्, म यहाँबाट भन्छु धेरैले सपोर्ट पनि गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, रविको भन्दा पनि सत्यको समर्थन गरे हो, सत्यको सपोर्ट गर्नुभएको हो होइन। भोलिका दिनमा उहाँले 6 महिनामा 7 महिनामा पार्टी गठन गरेर चुनावी सभामा गएर जनतासँग भोट मागेर जनतासँग घुलमिल भएर 7 महिनाको अन्तरालमा 20 सिट नयाँ पार्टीले 20 सिट ल्याएर त्यसो चौथो ठुलो पार्टी हुन सफल भएर गृहमन्त्री, उप प्रधानमन्त्री सहितको गृहमन्त्री, स्वास्थ्य मन्त्रालय सहितको लिएर त्यो गर्दाखेरि 46 सालदेखि 33 वर्ष भयो अहिले 80 सालसम्म त्यही नेता, त्यही पार्टी, काङ्ग्रेस, एमाले, राप्रपा, दुनियाँ दिवाना भनेका छन्। ती पार्टीका नेताहरूले गरे के? ए तैँले के गरिस्, के रहेछ स्ट्राटेजी, जनताको मन जित्ने तरिका के रहेछ, यो सफलता लिने तरिका राजनीतिक तरिकाबाट जनताको मन जितेर यसरी हुने तरिका हामी त 33 वर्षमा सकेन भए जनताको मन जित्न।
पार्टीको हिसाबले मात्रै भोट आउँछ हामीलाई। तपाईँ थर्काएर धम्क्याएर राँगो काटेर जाँड खानिदिएर हाउ गरेर मात्रै आउने हो भोट। तँलाई त स्वतःस्फूर्तमा काङ्ग्रेसले घन्टीमा भोट हाल्यो, एमाले घन्टीमा भोट हाल्यो, राप्रपाले घन्टीमा भोट हाल्यो, जनताले घन्टीमा भोट हाले। यो प्यार तैँले कसरी पाइस्? तेरा नेताहरूले यो प्यार तैँले कसरी पाए जनताको? अब हामी पनि हामी अरू पार्टीका पनि यसै गर्छौँ। के गरिस् तैँले? के चमत्कार छ? तेरो स्ट्राटेजी के हो? कसैले सोध्यो? कसैले बुझ्न खोज्यो? खालि रविलाई 6 महिना यहाँ त ऊ 2007 साल 17 साल 36 साल हजुर भनेर चाहिँ यहाँ चाहिँ के अरे ऊ आउँछ, काङ्ग्रेस आउँछ होइन। अब पञ्चायतकै कुरा गरेर अहिले चाहिँ राप्रपा बसिरहेछ। हेर्नुहोस्, मदन भण्डारी र उहाँ चाहिँ के अरे त्यहाँदेखि मनमोहन कुनै के को चाहिँ के मार्क्सवाद र लेनिनवाद भनेर त्यो चाहिँ भनौँ 20औँ शताब्दीका चाहिँ मान्छेको कुरा गरेर अहिले के अरे त्यो नेकपा एमाले छ, माओवादी पनि त्यही हो। भनेपछि यी त्यो बेलादेखि 30औँ 20औँ 50औँ 60 70औँ वर्ष अगाडिदेखिका चाहिँ त्यो पार्टीहरू हुन् यिनीहरू होइन। भनेपछि त्यही पार्टीहरू आइरहेछन्। रविले त अस्ति होइन टिभीमा बोल्दा बोल्दै पार्टी के अरे त्यो टिभी छोडेर स्वाट्ट गएर नेटबाट फारम भर भनेर हेर्नु त कस्तो राम्रो, नेटबाट फारम भरेर आएका हुन्। उनको पार्टीमा कसलाई के के दिने टक्क लाएर चाहिँ उनले उम्मेदवारी दिएका पर्फेक्ट पर्फेक्ट उम्मेदवारहरू आए। एकजना ढाका कुमारले पनि दुर्गा प्रसाईले प्रयोग गर्दछन् र मात्रै हो होइन, नभएदेखि बिचरा ढाका कुमार पनि त्यो ढाका भन्ने छ नि, तिनलाई पनि ती पनि प्रयोग भए। त्यो तपाईँले अडियो भन्नुभयो नि, त्यो पहिलाको अडियो त्यो भनौँ न, के अरे मन्त्री बन्ने बेलाको अडियो भन्नुभयो नि, मलाई जहाँसम्म लाग्छ त्यो मन्त्री बन्ने बेलाको अडियो होइन। रविको लागि यो सुनियोजित षड्यन्त्र गर्दा गर्दैको अस्ति 15-20 दिन अगाडिको चाहिँ के अडियो हो। त्यो अडियो गरिसकेपछि मात्रै हुने त्यो अडियो त्यो बेला आएदेखि त्यो बेला हजुरबाउले किन देखाउन लान्थे? हजुरबाउले सुनेन, मैले उनले नेकपा एमालेबाट राजीनामा गरेको म मेरो हजुरबाउको पार्टीमा छैन भने दिन बेलुका सार्वजनिक गर्थे उनले, अस्ति आएर गर्थे।
भनेपछि यो सुनियोजित नै हो।
ए बाबा, उनले भने नि त म हजुरबाउ गएँ, हजुरबाउ दौरा लाउँदै थिएँ, सुरुवाल लगाइसकेका थिएँ, अनि हजुरबाउ हेर त यसो यसो त्यहाँनिर के अडियो आयो भनेर लगेँ। अनि त्यसो हजुरबाउले चाहिँ ए खाने आएका हुन् के गर्ने भनेर भन्नुभयो। अनि त्यसपछिबाट त्यो बेला हजुरबाउ र चाहिँ रवि लामिछाने मिलाएको थिएँ, अनि त्यो भएर चाहिँ उनले चाहिँ यो अडियोलाई त्यत्तिकै राखे, वास्ता गरेनन् भन्दैछन् अस्ति। अनि दुर्गा प्रसाईले हजुरबाउ मेरो होइन, म हजुरबाउको पार्टी छोडेँ, अब नेकपा एमाले छोडेर सधैँ सधैँ त्यागा कति भयो भन्नुहोस् तपाईँ, त्यागा कति भयो?
उनलाई निकाल्ने कुरा भइसके पछाडि उनले त्याग्ने कुरा गरे, त्यागे भन केही महिना।
केही महिना अगाडि नै आउनु पर्ने नि त, अस्ति 5 दिन अगाडि किन आयो त? हो, उनले त्यागेको दिन मैले आजदेखि एमाले छोडेँ, हजुरबाउको पार्टी छोडेँ, हेर मसँग यस्तो अडियो छ। त्यो दिन बेलुका उनले दिउँसो त्यागेर बेलुका चाहिँ अडियो पत्रकार सम्मेलन गरेर अडियो सार्वजनिक गर्थे। यत्रो दिनसम्म किन नगरे, फेरि रेकर्ड किन गरे? हेर्नुहोस्, भनेपछि यी घुस लिने र घुस दिने र घुस लिने दुइटै अपराधी हुन् भनेर चाहिँ नि पृथ्वीनारायण शाहको पालादेखि भने अहिले पनि सबैले त्यसै भन्छन्। घुस लिने पनि अपराधी ठहरिए, तँलाई घुस दिन्छु 2 करोड दिन्छु, ल म ढुक्क हुनुहोस् भाइ, भाइ ढुक्क हुनुहोस्, 2 होइन 2 करोड म दिन्छु, तर मलाई सहयोग गर्नुपर्छ, मिलाउनुपर्छ भनेर भनी दिन्छु भने हो नि त। राज्यको एउटा संरचना हो, राज्यको मन्त्रालय यो भने त एउटा राज्यको त्यो चाहिँ एउटा निकायलाई उनले घुस दिएर किन्न खोजे, अनि त्यो अपराध होइन? दिन्छु
उनलाई पनि सजाय हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
दिन्छु भनेर चाहिँ म तँलाई घुस दिन्छु र तैँले चाहिँ यो चाहिँ भनौँ न मेडिकलमा मैले गर्दै आएको राजमा तैँले मलाई चाहिँ नि साथ दिनुपर्छ है, म त 2 करोड के पनि होइन होइन, अहिले चाहिँ नि एक पैसा निकाल्न पाइँदैन, केही फेरि हुँदैन, म यसरी गर्छु, तँलाई दिन्छ दिन्छु, ढुक्क हुनु भनेर भने त के त दिन्छु घुस होइन हो।
हुन्छ हुन्छ विनयजी, अब हामी लामो समय पनि कुराकानी गऱ्यौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा के भन्नु होइन, अब युवराज सफलको हिजो टेकुको कुरादेखि हाम्रो कुरा सुरु भयो, लास्टमा दुर्गा प्रसाईमा गएर टुङ्गिएको छ कुरा होइन। सबै कुराहरू यही हो, ठिक छ। परिवर्तन मिडियालाई हेर्दै गर्नुहोस्, यो धेरै पुरानो हो। हामीले परिवर्तन मिडिया खोल्नुको पछाडिको रहस्य तपाईँलाई भने मैले, त्यो परिवर्तन मिडियाबाट आएका अलिकति पैसाले सारा व्यापारीहरूको लागि हाम्रो पैसा हुन्छ, गरौँ नानी पवित्र भनेर पवित्र मैले सुरु गरेको, बिचमा ग्याप भएको थियो, फेरि सुरु भएको छ। हाम्रो परिवर्तन मिडियालाई पनि हेरिदिनु र सत्य तथ्य निष्पक्ष समाचारको लागि एउटा पवित्र निर्भीक पत्रकार हो। मैले त्यो उसलाई याद छ क्या मलाई, एउटा निर्भीक हो, एउटा निडर नारी हो, पैसामा कहिले पनि बिक्दिनँ, मलाई थाहा छ होइन। उसँग पैसा 10-20 रुपियाँ भयो भने दाइ मसँग 100 रुपियाँ छ चिया खाने भनेर भन्ने खालको मान्छे। उसले आजसम्म एकमुष्ट 10-15 हजार रुपियाँ पनि पैसा उसको हातमा परेको छैन, बिचरा रुन्छ मसित, त्यत्रो पैसा उसँग हुँदैन। उसले अझसम्म देखेकै छैन, त्यसरी एकमुष्ट त्यति पैसा लिएर पनि हिँडेको छैन होइन। भनेपछि अब कहिले कहिले के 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 भनिदिन्छन् उसलाई होइन। त्यो मैले देखेको परिवार हो, बिचरा आमा आउनु भएको छ त्यहाँ, तपाईँले हेर्नु होला। भनेपछि एउटा निर्भीक नारी हो, निर्भीक पत्रकार हो। उसँग पत्रकार गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने सोच भिजनहरू धेरै थिए। बिचमा अलिकति टाइम नमिलेर भएको, अहिले परिवर्तन मिडिया आएको छ।
परिवर्तन मिडियाबाट पनि हामी रवि लामिछाने लगायतका सबैलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ। र हाम्रो युवराज सफलजीलाई चाहिँ म भाइ नै रहेछन् मेरो उमेरमा बिचरा, हिजो त्यहाँ भेटभाट टेकोमा मैले यसो गरेको थिएँ होइन। अनि तपाईँ यसो भनिदिनु नहुने नि युवराजजी, तपाईँ मानवता मनाउनु दिनु हुँदैन। हेर्नुहोस्, हामी सबैलाई माया गर्छौँ, शत्रुको पनि म इज्जत गर्न जाने मान्छे क्या। शत्रु आफूलाई मारेर मलाई गरेन नि त, युट्युब आमै एने एने गरेर कहाँ के भनेर आमामा घर घरमा गएर विनय फरार, यहाँ त्यहाँ हेर्नुहोस् त विनयजङ बस्नेतको घरको ढोका चाल्चा मारेको छ, फरार भए। बिचरा पशुपतिमा 3 महिना बसेर मैले भात पकाएर बाँड्थेँ त्यो बेला, सेकेन्ड लकडाउनको बेलामा। मलाई त्यो बिचरा अहिले पनि मेरो भाइको पसलबाट सिमेन्ट ल्याएको, मेरो भाइ विजयजङ बस्नेत साटोबाटा चाहिँ सिमेन्टी डन्डीको पसल छ, त्यसको पैसा तिर जग्गा बेचेर तिरौँला है भाइ लेखेर राख भनेको छु। त्यहाँबाट ल्याएको सिमेन्टी त्यो चाहिँ त्यो के अरे त्यो डल्ला परेर आश्रम बनाउन 7 आना जग्गामा, मेरो जग्गामा 7 आनामा 1 आनाको 30 लाख पर्छ अहिले पनि। त्यहाँ आश्रम बनाएको त्यो बनाउनु पाएको छैन। अलिकति म अब चाहिँ अलिकति पैसा भनौँ जग्गाको सग्गाको छु त्यो गर्छु। त्यहाँ त्यो सिमेन्टी ल्याएर चाहिँ बनाउनु नसकेको भाइको पसलबाट अहिले पनि पैसा तिर्न सकेको छैन। त्यहाँ चाहिँ लिएर आएर चाहिँ त्यो सिमेन्टी डल्ला पऱ्यो क्या त्यो युज नगरेपछि। हेर्नुहोस् त यो त्यत्रो करोडौँ पैसा उठाएर हेर्नुहोस् यहाँ डल्ला परिसक्यो, खाडा हेर्नुहोस् त्यहाँ दुरुपयोग। विनयजङ बस्नेतको आनाको 7 आनाको 30 लाख पर्ने जग्गा 7 आना जग्गामा बसेर उसले आफ्नो बाउको पैतृक सम्पत्ति त्यागेर यो जग्गामा उसले आश्रम बनाउँदैछ। आनाको 30 लाख भनेपछि 7 त्यहाँ 21 2 करोड 10 लाखको जग्गामा दान गरेर उसले बाबामा गएर आश्रम बनाउँदैछ। त्यो जग्गामा बसेर अहिले हामी विनयजङ बस्नेतको त्यो 30 बोरा सिमेन्ट डल्लो परेको खिच्दैछौँ भनेर भन्न किन नसक्या, किन नसक्या? 2 करोड 10 लाखको जग्गा दान दियो। अब आश्रम बनाउने हो हाम्रो चाहिँ प्रकाश गुरु हामी घर होइन, त्यो आश्रम बन्छ। त्यसमा चाहिँ हाम्रो ईशा दिदी लगायत कोही कोहीले चाहिँ सहयोग गर्नुभएको छ। 4 लाख चान्चुन खर्च भएको छ होइन, त्यो चाहिँ 13 लाखमा अब छत हालेपछि त्यो बेला एस्टिमेट त्यति भएको थियो होइन। भनेपछि 7 आना जग्गा त अहिले आनाको 30 लाख पर्छ, 2 करोड 10 लाख भएन। त्यो जग्गा त मैले आश्रम बनाउने हो, त्यो आश्रम मेरो मात्रै हो र सबैको बेसारा व्यापारीहरूलाई राख्ने, घर छ भने घरमा लगेर चाहिँ बुझाइदिने होइन। दुईवटा रियाब निःशुल्क बजार खोलेको भनेपछि 2 करोड 10 लाखले विनयजङ बस्ने त्यत्रो पैसा बेचाए भए त्यति पैसा आउँथ्यो, तर त्यो उसले दान दिएको छ। त्यो जग्गामा बसेर आज त्यो 30 बोरा सिमेन्टी कुहिएको हो, त्यसलाई डल्लो परेको हामी खिच्दैछौँ भन्न सक्नु पर्दैन। त्यस्ता खालका गलत मानसिकता भएका दुई चारजना युट्युबका भाइहरू हुनुहुन्छ होइन, भाइ साथीहरू हुनुहुन्छ होइन, उनीहरूले पनि बुझ्नुपर्छ क्या। अनि मान्छेलाई त्यसरी पाइँ भनेर रवि लामिछानेले जसरी गरेका छन् नि सानो साना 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 कुरामा पनि, मलाई पनि त्यो बेलामा त मार्न खोजेको थिएँ, आत्महत्या गरोस् भन्न आएको थिएँ। अनि मलाई इस्यु बनाइदिएर आएका भ्युजबाट अलिकति पैसा आउँछ। हेर्नुहोस् न, एउटा मान्छेलाई मारेर, एउटा मान्छेलाई सिद्ध्याएर, एउटा सडकमा बेसाएर लास काम गरेर हिँडिरहेको आफ्नो पैसा पैतृक सम्पत्ति गरिरहेको व्यक्तिलाई होइन बदनाम बनाइदिएर, बदनाम भएका व्यक्तिलाई हेर्नुहोस् आजसम्म नि म हातमा उ राखेको हुन्छु, धेरैजना तपाईँले देखेकै दुई चारजना मान्छे होलान्, तपाईँले नदेखेका धेरै छन् होइन। बेसारा व्यवहारिक भएर चाहिँ अलपत्र सडकमा भएको व्यक्तिलाई लिएर आएर उठाएर ल है भनेर चाहिँ आज चाहिँ ठुल्ठुलो ठाउँमा पुर्याउन सफल भएको व्यक्ति हो। विश्वमा नाम चिनाउन, नेपालको नाम विश्वमा चिनाउन सफल भएको व्यक्ति हो। व्यक्ति जोसुकै होस् होइन, संस्थाको काम एक्सन फर सोसल चेन्ज, व्यवहारिक लास व्यवस्थापन भने हाम्रो संस्थाले व्यवहारिक भन्ने शब्दै म आफैले परिचय भन्दा त्यो पहिला लावारिस भन्थेँ, व्यवहारिक भन्ने शब्द मैले नै ल्याएको हो, सबैले व्यवहारिक भन्न थाल्नु भएको छ होइन। भनेपछि त्योबाट चाहिँ मैले एउटा विश्वमा नेपालको नाउँ, एउटा व्यक्तिको नाउँ, एउटा नेपाली केटी बच्चा बच्चीहरू पनि निर्भीक हुन्छन् हेर नेपालीहरू भनेर त्यो त्यहाँसम्म पुर्याएर त्यतिसम्म बनाउन सफल भएको केटो विनयजङ बस्नेत हो। म शत्रुको पनि तारिफ गर्छु, मलाई मार्न आउने, मलाई सिद्धाउन खोज्नेहरूको पनि म तारिफ गरिदिन्छु, आनन्दसँग भनिदिन्छु। तर एक दुईजना हुनुहुन्छ जसले मलाई लासको काम गर्दा गर्दै पनि एकदम खोइरै खन्नुभयो। अनि म जाबोलाई त यस्तो गरेर यस्तो सहँदाखेरि त डाहा कस्तो गाह्रो हुन्छ होइन, केही गरेको थिएन नि त। बिचरा रवि लामिछानेलाई कस्तो भएको होला, कस्तो भएको होला होइन। चारवटा स्वास्नी भन्ने छन्, ए बिहा कसैको 5वटा हुन्छ, कसैको 7वटा हुन्छ। त्यो चारवटा स्वास्नी भन्ने पत्रकारलाई सोध्नुहोस्, तेरो चाहिँ कतिवटा छ है, बाहिर राखेको छस् कतिवटा, लिएर हिँड्छस् कतिवटा, बस्छस् कतिजनासँग, तेरो स्टिङ अपरेसन हान्ने अर्को एकजना मान्छे खटाइदिन्छु भनेर भनिदिनुहोस्। अब गएर छन् कुन एक छातीमा हात राखेर गर्नुहोस् भनेर भन्नुहोस्। तपाईँ एकजना हो मलाई थाहा छ होइन, तपाईँ चाहिँ पहिले एकदम इमान्दार, एकदम एउटा चाहिँ एउटा ऊ जस्तो। अनि यहाँ हाम्रो डिएमजी सर हुनुहुन्छ, उता हुनुहुन्छ होइन, तपाईँहरू त त्यही भएर मैले आज तपाईँहरूसँग कुरा गर्दाखेरि यो सबै कुरा खोलेर भन्यो होइन। भनेपछि कतिपय एक दुईजना साथीभाइ त्यस्तो हुनुहुन्छ। अनि हेर्नुहोस् न, मलाई भने मैले अन्तिममा तपाईँले भन्नुभयो, अन्तिममा लामै कुरा गरेँ मैले होइन, किनकि आज धक्को खोजेर कुरा गर्न पाएको छु होइन। अनि अब एकदम खुसी लाग्छ मलाई। त्यो भएर चाहिँ त्यस्ता खालका व्यक्तिहरू छन्, त्यस्तो
सकेसम्म त्यस्ता अराजक गतिविधि कसैले पनि नगरौँ, नगरिदिउँ भन्ने कुरो तपाईँ।
नगरौँ, गर्नु हुँदैन। र जुन एउटा परिवर्तन मिडियाको कुरा भयो नि त, अनि एउटा परिवर्तन मिडिया चाहिँ सत्य तथ्य निष्पक्ष र त्यस्तै खालको एउटा खोजमूलक गरौँ होइन।
पैसा अलिकति पैसा आउँछ अरे भन्दैमा एउटा गलत व्यक्तिलाई सही नबनाइदिउँ, सही व्यक्तिलाई गलत नबनाइदिउँ क्या, त्यो गर्नु हुँदैन।
हस् हस् विनयजी, समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। धेरै पछि आज यसरी कुरा गर्न पाइयो। मैले भन्न खोजेको कुरो चाहिँ अझै भन्नु भएको छैन। अब युवराज सफलजीलाई पनि होइन, तपाईँले जसरी फेरि हिजो बेलुका इन्टरभ्यू गर्नुभएछ युवराज, अब म जहिले पनि भेट्न खोजिरहेको मान्छे, हिजो भेट भएको टेकुमा होइन, अब एकैछिनमा त्यहाँ ऱ्यान्डमली के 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 भयो होइन, उहाँ पनि अब त्यो एकदम आक्रोशित भएर त्यता गर्नु थाल्नुभयो। त्यो भएर चाहिँ नि मैले अब भन्ने उहाँ पनि एउटा ऊ हो होइन, जो पाए त्यसलाई जो पाए त्यही मुद्दा हालिदिन्छु, मुद्दा हालिदिउँ, पुलिस बोलाइदिउँ, सर्वोच्च अदालतभित्र बम पड्काइदिन्छु है, गृहमन्त्रीमा बम हानिदिन्छु, बम छ मसँग गोलीले बारुदले भनेर हिँड्ने त्यो अराजक गतिविधि नगर्नुहोस्। कानुन सबैको लागि बराबर हो। तपाईँ पनि कसैबाट परिचालित भएर प्रयोगमा आइरहनु भएको छ भनेदेखि बस्नुहोस्, साँच्चीकै हो। मैले देखाएको छु धेरैजना पहिला परिचालित भएर भएको होइन, त्यही भएर त्यो चाहिँ नि उ गर्नुहोस्। अर्को कुरो उहाँले हिजो बेलुका एउटा युट्युबमा भन्नुभएको छ, अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यसलाई हाइलाइटमै हालिदिए पनि हुन्छ। युवराज सफलजीले भन्नुभएको रहेछ, अहिलेको सम्माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ, हामी मान्छौँ उहाँलाई, पार्टी जेसुकै भए पनि हामी मान्नुपर्छ, देशको गृहमन्त्री हुनुभएको छ होइन। अनि कस्तो भने उहाँले भन्नुभएको रहेछ क्या, खै गृहमन्त्री, गृहमन्त्री म अब के बम बोकेर हिँड्ने, म बन्दुक बोकेर हिँड्ने, गृहमन्त्री छैन यहाँ, खुब खुब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो गृहमन्त्री नारायण काजीले, अब यहाँ त खै त मलाई चाहिँ यहाँ त्यो चाहिँ यस्तो चाहिँ नि खै गृहमन्त्री भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ होइन। बिचरा उहाँलाई अब जनताको लागि बोलिदिने, जनताको लागि सुख दिने, जनताको लागि केही गर्छु, जनताको आवाज बोलिदिन्छु, जनतालाई खुसी र सुखको प्रत्याभूति दिन्छु भनेर भन्ने गृहमन्त्रीलाई त मुद्दा हालेर पठाइहाल्नु भयो उहाँले होइन। त्यो गृहमन्त्रीलाई त उहाँले मुद्दै हालिदिनु भयो। साधारण सदस्यसम्म नरहने गरी आखिरमा उहाँले पनि नियम मान्नु पऱ्यो र रवि लामिछाने गृह मन्त्रालय, पार्टीको सदस्य, यो त्यो सबैबाट वञ्चित भएर जानु पऱ्यो। त्यही भएर चाहिँ म युवराज सफलजीलाई every end is the new beginning भन्छ अङ्ग्रेजीमा, प्रत्येक अन्त्य भनेको नयाँ कुराको सुरुवात हो होइन। त्यही भएर यो अन्त्य पनि होइन, सुरुवात पनि होइन, हामी नागरिक हौँ, सबैले सबैको सम्मान गरौँ। म फेरि पनि भन्छु, every action has got equal but opposite reaction, प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया चाहिँ हुन्छ। मैले तपाईँलाई प्लाट पिटेँ भने तपाईँले मलाई प्लाट पिट्नुहुन्छ, मैले तपाईँलाई दाइ नमस्ते भन्यो भने तपाईँले मलाई हजुर सर नमस्ते भन्नु होला होइन। त्यही भएर आफूले अरूलाई जस्तो व्यवहार गर्यो त्यही व्यवहार आफूमा फर्केर आउने हो, रिफ्लेक्सन भएर होइन। त्यही भएर चाहिँ नि सम्मान दिन जाने भनेदेखि सम्मान पाइन्छ पनि। अराजक भएर मै हुँ भनेर हिँड्यो भनेदेखि कोहीभन्दा कोही कम छैन। राजा मरेपछि नेपालमा सब 101 राजा भएका छन्। त्यही भएर कसैले कसैलाई यहाँ चाहिँ मै हुँ भनेर चाहिँ नि दागा धरेर म सिद्ध्याउँछु, यो गर्छु, त्यो गर्छु नभने हुन्छ होइन। त्यही भएर सबैलाई त्यही हो होइन। विनयजङ बस्ने चुप लाएर बसेको थियो, चुप लाएर बस्छ, सबैको सम्मान गरिदिन्छ, सबैलाई हजुर भनिदिन्छ होइन। मनमा कति ऊ छन् त्यो आफ्नो ठाउँमा छ होइन। अनि त्यो नखाँदाखेरिका काला अङ्गारहरू मैले चाहिँ छातमा ओकल्न परेको छ बेकार होइन। भनेपछि त्यस्ता खालका कुराहरूले कहिलेकाहीँ दुःख लाग्छ, तर त्यस्ता खालका हुन्छ नि। हिजो चाहिँ अब युवराज सफल चाहिँ त्यो घाटमा परेको होइन होइन, र उहाँलाई बचाइदिएको हो। अझ उहाँलाई चाहिँ सेभ गर्नुपर्छ, दाइ जाऊ दाइ यसो किन यहाँ घुमेको भनेर हो। उहाँले नै क्यामेरा स्यामेरा गर्न थालेपछि त्यो आएको निम्तिको कुरा हो। उहाँ पनि सचेत जानुपर्छ, सबैजना सचिनुपर्छ। ममा कमी कमजोरी छ भनेदेखि मैले सचिनुपर्छ, आफूले आफूलाई स्वीकार्नुपर्छ। आफूले आफूलाई स्वीकार्नु जतिको ठुलो कुरो के हो र हेर्नुहोस् त, त्यति भन्न चाहन्छु होइन।
हस्
कोही कोही कसैले पनि यसमा अन्यथा नलिदिनु होला। फेरि पनि भन्छु, व्यापारीलाई माया गरौँ, परिवर्तन मिडियालाई सबैले माया गरौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।